समस्या पैसाको दाउ दाउ।
Me an ka the mine mine me mesa phe mine mine.
कति छिटो कालो भयो गमाएर। मभन्दा त यो नानी कति सेतो। तिम्रो नाम के हो भन त? एन्जिला। यता सबैजना आउनु भएको छ। Hello everyone, welcome back to my channel again. म चाहिँ आज सोलुमा दोस्रो दिन हो अनि हिजो बेलुका राति घर आइपुग्यो अनि आज चाहिँ म आएर भिडियो बनाउँदैछु। यहाँ चाहिँ बारीहरू, तपाईँ चाहिँ के खोज्दै हुनुहुन्छ बारीमा? चाहिँ पाइनएप्पलको बोटहरू अनि यहाँ चाहिँ पुरै सुन्तला घारीहरू, यता माथि बाख्राको गोठ अनि यता माथि चाहिँ घर, यो चाहिँ सिँढी। यो चाहिँ सबै सुन्तलाको बारी, सुन्तला नै सुन्तला छ, तर अहिले सिजन छैन, सुन्तला फलेको छैन, फलेर सकिएको नि सुन्तला। चाहिँ घाम लागेको छैन, तर जुका हुन्छ भाइ यहाँ त, डढाए जुका हुन्छ होइन। बाख्रा आज काट्ने कुन हो? बिचरा कति राम्रो राम्रो बच्चाहरू रहेछ। ल गाइज, म बाख्रालाई घाँस दिन आएको, बाख्रा घाँस खाऊ।
Oh my God! Wow!
यो त पाठी हो कि पाठा हो? यो दुईटा बाउ र आमा, बाउ र आमाले खाँदैछ, बच्चाहरू यहाँ लुक्दैछ मलाई देखेर। किन लुकेको? आऊ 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 खैरी, यसको नाम खैरी हो, त्यसको नाम सेती हो। अनि यो दुईटा चाहिँ, यो चाहिँ जुङ्गे दारीवाला हो, यो चाहिँ यो पार्लर जान पाइसकेन अहिले, त्यही भएर कपाल अलि लामो भइरहेको।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
नामै हिरा, त्यही भएर सुन हिराको कुरै नगर भन्नुहुन्छ, लसुन मात्रै लाउ मै छु हिरा भन्नुहुन्छ। अब पूजा हुँदैछ हाम्रो, पूजाको लागि चाहिँ तयारी हुँदैछ यहाँ दाइले हो को लागि। यो चाहिँ गोठ हो, तर पुरानो गोठ होला, अहिले त केही पनि छैन। अहिले चाहिँ ऊ यहाँ बाख्रा जान पूजाको तयारीको लागि पछि बनाउँछु म, भिडियो बनाउँदै गर्छु। ए एउटा कुखुरा है त, कुखुरै देखिन्न।
पहिले त खुब भोगिन्थ्यो, अब त धेरै भयो।
अहिले जाने हो र पूजाको लागि बोका। अब पूजाको लागि हिँड्दैछौँ हामी बारी बारी। हो त्यहीँ हो, ए टाढा त रहेन रहेछ, काटेको हेर्नुहुन्न होला हौ। त्यहाँ चाहिँ पूजा अब गर्ने रे। ओइ लडिन्छ है, म यहीँ बस्छु है। अझै तल हो र जाने? डाँडा पाखा यहाँ चाहिँ पूजा हुँदैछ है साथीहरू, सबैजना दाईहरू हुनुहुन्छ। यस्तो गले जस्तो भयो हौ, ठ्या ठ्या पऱ्यो त। अब दाई आउँदै हुनुहुन्छ, हामी चाहिँ पूजाको लागि हिँडेको।
त्यही नै
के हो र यो?
कान्छी थाहा छैन। नेपाली भाषामा कण्ठमल कण्ठमल भन्छ यसलाई, तर हाम्रो खाली भाषामा यसलाई चाहिँ खला, नेपाली भाषामा चाहिँ गिठा। हामीले पहिले बच्चामा यही खाएर हामी बाहिर फल्ने यस्तो फल गिठाको अघि
के को चाहिँ? त्यो गिठाको? यो बच्चा होस् पहिला?
होइन, यो जुन लहर यसरी जान्छ नि, माथि फल्छ कि। माथि फल्छ, यो चाहिँ खास खाँदैन, यो सानो सानो हुन्छ, यो चाहिँ झर्छ अनि यही फेरि पलाउँछ है त्यहाँ, त्यसरी जान्छ।
ए अनि यो चाहिँ खाँदैन? ए
अनि पछि यो लहर कुहिन्छ, अनि झर्छ तल। अनि झरेपछि यही उम्रिन्छ क्या फेरि यसरी।
ए, यही रोप्ने हो दाइ?
अँ, यो बिरुवा यो।
होइन, यो भित्रको यो जरा चाहिँ, ए, के अरे, फल चाहिँ राम्रो हुने। हामीले बच्चामा चाहिँ यसरी टिप्ने, अनि खालि अब बाहिर गोठाला बस्दा यसरी यसलाई चाहिँ होइन, हेर्नु है, यसो गरेर चाहिँ हामीले यसको फुल बनाउँथ्यौँ कि।
टाइम लाग्छ होला हौ यस्तो बनाउन त।
हेर्नु है, यहाँ फुल बन्छ यहाँ। अलिक सेतो सेतो खालको हुनुपर्ने।
यो अमला हो के?
अमला त होइन, तल त। बचपनमा चाहिँ यसलाई यसरी बनाएर फुल बनाउँथ्यो होइन।
अनि कसलाई दिनुहुन्थ्यो? बाख्रालाई?
खनसिन दिदी ल।
के गर्नु भएको यो? मन्साउनु भएको? ए, अनि कान्छाले गर्नुभयो?
गरिसक्यो।
कसो गर्ने?
यसो गरी छुने, आफ्नो मनमा नै राम्रो होस् भनेर सम्झिने। यो मेन थान चाहिँ उता होइन?
हजुर।
ऊ चरीकोटमा छ। भीमसेन थान त्यहाँ हो। अनि यो हामी उतातिर पश्चिमतिर फर्केर गर्नु।
यो
त्यहाँ चाहिँ शक्तिशाली।
पूजा चाहिँ भीमसेन थानको है अहिले गर्नु लागेको?
कतिपय पहिला पहिला।
भीमसेन चाहिँ हाम्रो मेन सबैले मैले उ गरे अनुसारले हाम्रो दोलखामा भीमसेन मन्दिर छ नि।
ए, हजुर।
त्यही हो कि मेन।
ए,
म राजा यो त।
किराँती छापको ऊ साइनबोर्ड पनि त्यतै छ, चरीकोट नजिकै।
ए।
उहिले उहिले हाम्रो बाबुबाजेहरू 32 पुस्ताको काठमाडौँ भ्यालीको राजसत्ता छोडेर आउँदाखेरि त्यहाँ चाहिँ अब सिमाना काटिराखेको।
हजुर। ए। घाँस काट्दै हुनुहुन्छ यहाँ। यता दाइले चाहिँ दाउरा काट्दै हुनुहुन्छ। भाइले चाहिँ यहाँ सगुन ल्याउनु भएको छ।
सबै छोराहरू नखाने, यिनीहरूसँग हामी दुई मात्रै खाने हो।
ठुलो दाइजी हो, साथी बस्नु भयो मम्मीलाई। यो पाती चाहिँ उता बेच्छन् होइन, प्याक गरी यसरी यत्तिकै। यस्तो देख्यो भने त हामीसँग काम गर्ने बुढीहरू त यो त टिप्दै लैजान्छ।
यो हेर, हामीले थाहा नभएर पो।
हो।
गाउँमा यसलाई अब खेती, यसको खेती गर्ने भन्छन्, अब कसले हाम्रो त गर्ने? ऊ सबै त आफै। यो भाइले चाहिँ यहाँ उतापट्टि ड्रागन फ्रुट रोपेको थियो नि। यहाँ ग्राउन्ड बनाइ यहाँ रोप्छु भनेको, ऊ नभएर फेरि उतापट्टि रोप्यो, यहाँ बाटो
ए, अब यो बाटो बनाउने?
होइन, बाटो होइन, यहाँ चाहिँ
बाली?
ऊ बनाउने भन्थ्यो कि।
बारी।
ड्रागन फ्रुट रोप्ने।
ए, यहाँ हुँदो रहेछ है। फ्रुट्सहरू फेरि जे पनि हुने है यहाँ, तरकारीहरू।
सबै चिज हुन्छ यहाँ, तरकारी।
अँ त नि। पहिला कस्तो लागिरहेछ भन्नुहोस्, मम्मीसँग बस्न पाउँदा यहाँ?
एकदम खुसी।
लाउनु त ठिक हो नि त, किन यो बाहिरले लगाएको के ठुलो हुन्छ नि।
ए, मिल्दो रहेछ त मम्मीलाई त ठ्याक्कै।
काम गर्नेले यस्तो लाउनु हुँदैन के।
भर्खर पूजा सकेर चाहिँ, पूजा सकेको भन्दा नि पूजा गर्नु भएको थियो, अनि सकेको होला सायद, अब अरू कामहरू गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ बाटोमा हिँड्दैछु, बारीको बाटो। उता मम्मीहरू आउँदै हुनुहुन्छ। मलाई चाहिँ कपाल यस्तो भएछ कि तिन दिन भयो होला मैले टाउको चाहिँ ननुहाएको। ज्यान त नुहाएको थिएँ, टाउको चाहिँ नुहाएको थिएन, अब नुहाउँछु। यहाँ चाहिँ दाइले ड्रागन फ्रुट्सहरूको लागि ड्रागन फ्रुट यो लगाउनु भएको छ दाइले यसरी घरको माथितिर। यो चाहिँ हाम्रो घर भयो। अनि मान्छेहरू हुनुहुँदाखेरि चाहिँ मलाई बोल्न अलिक अप्ठ्यारो लाग्छ, अनि त्यही भएर जब जब मान्छेहरू अलि हुनुहुन्न अनि अलिक टाढा टाढा हुन्छ, तब चाहिँ म बोलेर भिडियो बनाउँछु। यो चाहिँ ड्रागन फ्रुट यहाँ चाहिँ छोरी, सासू मम्मी चाहिँ उहाँ बस्नु भएको छ गाउँघरमा। अब अहिले चाहिँ हामी सबै बाहिर, कतै काठमाडौँ, कोही कोही चितवन, सबैजना बाहिर बाहिर छौँ। त्यही भएर चाहिँ मम्मी एक्लै घरमा हुनुहुन्छ। अब यस्तै हो, घरमा एक्लै भए पछाडि स्याहार गर्ने मान्छे पनि छैन, घर पनि अब स्याहार गर्ने मान्छे नभएर अलि यस्तै छ। अब के गर्नु, नेपालीको पीडा त्यही त हो, कमाउनु पर्छ होइन, घर बसेर मात्र नि भएन।
बात तो सही है।
पूजा गर्नुभएको ठाउँ चाहिँ त्यहाँ भयो। यो चाहिँ घरदेखिको भ्यू यस्तो छ, डाँडै डाँडा, सुन्तला बारी, यो सबै सुन्तलाहरू, सुन्तला बारी छ। अहिले म भिडियो बनाइदिन्छु। अनि हिजो भ्यू हेर्ने भन्दा यु हेर्ने स्याहाँ पर्न लाग्यो। माथिको घर पर जान लागेको हामी। कपाल नि सुक्या छैन अझै, बोल्दै हिँड्यो भने त स्याहाँ स्याहाँ हुँदो रहेछ। यो बच्चा हो र ठुलो पो छ त यो त। हे सुँगुर, कहाँ जाने?
उयो ठुलो रुख छ नि, हो त्यसको फेदि बाबाको मन्दिर पनि त्यहीँ छ।
ए त्यही हो, नजिकै पो रहेछ, टाढा होला भनिराखेको। यहाँ चाहिँ बाबाको मन्दिर। त्यो चाहिँ ढुङ्गाको बाटो। उता बस्यो भने चाहिँ यताको यस्तै यस्तै कति मिस हुन्छ, यता आउन मन लाग्छ, तर दुःख हुन्छ है बस्न त सधैँभरि।
दाइले भने ठिकैको कुरा। एक हप्ता जति आउँदाखेरि रमाइलो, त्यो पछाडि त पुरानो हुन्छ अनि काम गर्नु पर्यो सबै।
केही समयको लागि मात्रै हो। आया हो भाग्यमा त भिड त खतरा भिड हो, तर डाँडा त
बारीमा काम गर्नु। हिजो हामी आएको ऊ त्यो गाडी हो, त्यो
त्यति माथिबाट आएको।
त्यो पर ढुङ्गा छ नि, हो त्यो भरिको त्यो भरि ठुलो एरिया छ क्या जङ्गलको। पहिला जग्गै थियो, जङ्गल भएछ अहिले।
ए कति राम्रो।
राति राति यो पहिला भलिबल ग्राउन्ड बनाएको भने रातभरि माटो तानेर सम्याएर यहाँ चाहिँ पुरो भलिबल खेल्ने हाम्रो ग्राउन्डमा पहिला।
यहाँ यति सानोमा?
कालो बिरुवा
यहाँ चाहिँ सुन्तला बारी।
भित्रको झर्ना पनि।
मन त पर्छ यस्तो ठाउँ, तर सक्दिनँ है, थाक्छु।
हामी धन्य ल्यान्थ्यौँ यार।
सक्यो सक्यो भन्न मात्रै सजिलो। हामी जानु लागेको घर चाहिँ यहाँ सबभन्दा टपको घर। यहाँ चाहिँ अब हामी बाबाको मन्दिरतिर जाँदै।
यो घाँस लिएर जाँदा अलिकति
यहाँ चाहिँ
त्यो बेला आउन सकिएन, टाढो परदेशमा बसेर।
बाबाको मन्दिर अस्ति बित्नुभयो, अस्ति भन्नाले एक वर्ष हुन लाग्यो के अरे बित्नुभयो। अनि यहाँ चाहिँ राख्नु भएको रहेछ घर, त्यता भयो अनि यता। अनि आयो
त्यहाँ त अमला रहेछ त यार, खानु पर्छ यो समयमा त।
खै अहिले खस्छ, अहिले यस्तो छ हुँदैन के। कस्तो ला
अनि के
अहिले कति धेरै टिपेको त। अर्को खान्छु, यो त पुवाल पऱ्यो क्या हो।
हो।
बस्दा शीतल हावा खायो कति आनन्द आउने है। आफ्नो घर आएर कस्तो लागिरहेछ? एकदम मन प्रसन्न होला, प्रफुल्ल। के खाएको?
अमला
कसले झारिदियो? मैले झारिदिएको है?
मैले झारेको आफैले।
होइन, मैले हो। दुईवटा बच्चाहरू छ। म्या।
Congratulations, congratulations, great, successful person.
Thank you, sir.
High, अब हामी कता जान लागेको? ओ त्यहाँ माथि म जुम गरेर देखाउँछु।
मजाले माथि अलिकति आइसक्यो अब त। सो मेरो थोपडा चाहिँ एकपल्ट यस्तो उस्तो देखिरहेको छ त, अब चाहिँ म यहाँबाट बनाउँछु। हुनुहुन्छ उहाँहरू त्यो घरमा, आन्टी यहाँ। सो यो चाहिँ हो सेलथ्याप। ऊ त्यो हाम्रो गाउँ घर हाम्रो। हामी चाहिँ पसल पुगिसक्यो। पसल सारेको हो कि क्या हो? लुस्कु त ऊ माथि हो।
यस्तो छ वेदर चाहिँ। यहाँ त प्रायः तर मैले घाम लागेको देख्दिनँ भाइ। दिउँसो त अघि एकछिन घाम लागेको थियो। उहाँहरू।
उसमा विवरणमा चाहिँ बाँझो लेखेको छ।
लागिरहेको थियो।
कामैको दर्शन कामै पुग्यौँ, नसक्ने भयौँ दर्शन कामै ल। सुन्चिका लायो। आयो, हेलाला बाला आयो, मन खुसी भयो आए। रक्सीले पुगेन। निको नै सुक्यो कामाइ ल। गाडी जाउँ है आए। मालको पान्यौ निरा। मालको पान्यौ निरा। छमलाल मरौ परलोकै भए पनि लाई लालाउ बालाउ आयो भेटघाटै भयो। चालेर आउँछ उरा ताइलाई बिरा।
साथीहरू, आजलाई भिडियो यहीँबाट इन्ड गर्छु। भोलि फेरि अर्को भिडियो लिएर आउँछु। Thank you for watching.